Nepalnews.com. News from Nepal as it happens.
मुख्य राजनैतिक दलका नेताहरूले जारी शान्ति प्रक्रिया 2 वर्षभित्रमा टुङ्ग्याउने प्रतिबद्धता गरेको 5 वर्ष पुग्दा पनि आशातीत परिणाम आउन नसकेको स्वीकार गरेका छन्। विस्तृत शान्ति सम्झौता भएको 5 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मुख्य दलका नेताहरूले सो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले 5 वर्षको अवधिमा सोचे जस्तो बाटोमा शान्ति प्रक्रिया अगाडि बढ्न नसकेको उल्लेख गर्दै केही प्रगति मात्र भएको दावी गर्नुभयो।
शान्ति प्रक्रिया र सँगसँगै संविधान, यो दुईटै कुरा हामी 2 वर्षभित्र सक्छौँ भन्ने, हाम्रो संविधान सभाको निर्वाचन भएको 2 वर्षभित्र पुरा गर्न सकिन्छ होला भन्ने हाम्रो परिकल्पना थियो, तर त्यो पुरा हुन सकेन। र शान्ति प्रक्रियामा केही प्रगति अवश्य भएको छ, तर त्यो शान्ति प्रक्रिया चाहिँ जसरी हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरे अनुसार चाहिँ पुरा हुन सकेन। त्यसको निम्ति विविध प्रकारका कारणहरू छन्।
उहाँले यस अवधिमा शान्ति प्रक्रिया र संविधान निर्माण भन्दा पनि दलहरू राजनैतिक प्रचारबाजीमा बढी लागेको आरोप लगाउनुभयो। उहाँले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउनको लागि र राजनैतिक बाध्यताका कारण पनि संविधान सभाको म्याद थप्नुपर्ने दावी गर्नुभयो। एमालेका मुख्य सचेतक भीम आचार्यले माओवादीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन ध्यान नदिएका कारण शान्ति र संविधान निर्माण कार्यमा ढिलाइ भएको जिकिर गर्नुभयो। उहाँले संविधान सभाको म्याद थपका लागि 7 बुँदे सहमतिको उचित कार्यान्वयन गर्दै स्पष्ट आधार तयार गर्नुपर्ने पनि दावी गर्नुभयो। उहाँले संविधान सभाको म्याद थपका लागि 7 बुँदे सहमतिको उचित कार्यान्वयन गर्दै प्रष्ट आधार तय गरिनुपर्ने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले माओवादीले सहमति अनुसार पहिले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन ध्यान नदिएको आरोप लगाउनुभयो।
शान्ति प्रक्रियामा गरिएको प्रतिबद्धताको 7 बुँदे आधारमा के कति कार्यान्वयन हुन्छ, कति प्रभावकारी रूपले परिचालन हुन्छ, त्यसलाई हेरेर त्यसको विश्लेषणको आधारमा मात्रै समय थप्ने कुरा हुन सक्छ। हामी चाहँदैनौँ कि शून्यतामा, जनप्रतिनिधिविहीन शून्यतामा देश रहोस्।
उहाँले बाँकी दिनमा संविधान सभाको म्याद थपका लागि दलहरूले स्पष्ट आधार तय गर्नुपर्नेमा जोड दिनुभयो। आजभन्दा 5 वर्ष अघि मुख्य दलहरूले संविधान सभाको निर्वाचन सम्पन्न भएको 2 वर्षमा शान्ति र संविधान निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए। तर 5 वर्ष बित्नै लाग्दा केही आशा पलाए तापनि शान्ति र संविधान निर्माण कार्य सम्पन्न हुनेमा अझै विश्वस्त आधार तय हुन सकेको छैन। विस्तृत शान्ति सम्झौता भएको आज 5 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.